ल साथीहरू, आज म तपाईहरुलाई चाहिँ टिएमएस एकाउन्ट कसरी खोल्ने, फर्म कसरी भर्ने त्यसको बारेमा जानकारी दिनेछु। कुनै साथीहरूले चाहिँ टिएमएस भन्नुहुन्छ, कुनै साथीले ट्रेडिङ एकाउन्ट है, ट्रेडिङ एकाउन्ट पनि भन्छ, अर्थात् ब्रोकर एकाउन्ट है, ब्रोकर एकाउन्ट पनि भनिन्छ यसलाई है। TMS account, trading account, broker account जुन भने पनि तपाईले बुझ्न सक्नुहुन्छ। र तपाईले चाहिँ यदि तपाईलाई आइपिओ परेको छ अर्थात् सेकेन्डरी मार्केटबाट तपाईले चाहिँ कारोबार, शेयरको कारोबार गर्न चाहनुहुन्छ भने यो फर्म भर्नुपर्ने हुन्छ। यो फर्म ब्रोकरमा गएर भर्न सकिन्छ, अर्थात् कुनै ब्रोकरले चाहिँ अनलाइन सुविधा नै दिएको हुन्छ। मैले आज यो ब्रोकरबाट फर्म ल्याएर चाहिँ तपाईलाई सिकाउँदैछु। अर्थात् तपाईले ब्रोकरको अफिसियल वेबसाइटमा तपाईले विभिन्न ब्रोकर हुन्छ, जस्तै तपाईले ब्रोकरको नाम सुन्नुभएको छ होला, आर्य तारा भयो हैन, ब्रोकर नम्बर 58, ब्रोकर नम्बर 57, ब्रोकर नम्बर 7 भन्ने सुन्नुभएको छ होला। त्यस्तै ब्रोकरमा गएर स्याम फर्म हुन्छ र तपाईले चाहिँ यो फर्म ल्याएर तपाईले भरेर बुझाउन सक्नुहुन्छ। र बुझाइसके पछाडि त्यो तपाईको टिएमएस एकाउन्ट अर्थात् ट्रेडिङ एकाउन्ट अर्थात् ब्रोकर एकाउन्ट जे भने पनि यो खुल्छ। खुलेपछि तपाईले सेकेन्डरी मार्केटमा चाहिँ शेयरको कारोबार गर्न सक्नुहुन्छ। र के के चाहिन्छ, तपाईले कुनै पनि मिस्टेक गर्नु हुँदैन। यदि अलिकति मिस्टेक गर्नुभयो भने त्यो तपाईलाई समस्या आउँछ है। पछि तपाईले पासपोर्ट चेन्ज गर्दाखेरि होस् या तपाईलाई कुनै म्यासेज आउँदाखेरि म्यासेज आएन भने तपाईलाई समस्या आउन सक्छ। यो तपाईलाई आज सिकाउँछु। सुरुमा तपाईलाई चाहिने डकुमेन्टहरू भनिदिन्छु। सुरुमा चाहिने डकुमेन्ट एउटा फोटो चाहिन्छ, यहाँनिर राख्नुपर्छ। हालसालै खिचेको फोटो भनेको छ, यो फोटो राख्नुपर्छ यहाँनिर। त्यसपछि तपाईलाई नागरिकता चाहिन्छ, नागरिकता ओरिजिनल लग्नु होला। त्यसपछि फोटोकपी पनि चाहिन्छ। त्यस्तै गरी राष्ट्रिय परिचय पत्र नम्बर चाहिन्छ। तपाईको राष्ट्रिय परिचय पत्र त्यहाँनिर तपाईलाई A4 साइजमा दिएको हुन्छ, अर्थात् तपाईको कार्ड आइसकेको छ भने त्यो कार्ड तपाईले लिनु होला, त्यो चाहिन्छ है। यो कुराहरू तपाईलाई आवश्यक पर्छ है त। अब सरस्वती भर्दै जाँदाखेरि के के चाहिन्छ तपाईलाई थाहा भइहाल्छ। सुरुमा अरू के भर्नु पर्दैन, तपाईले यहाँनिर विभिन्न कुराहरू चाहिँ लेखेको छ है त। तपाईले यो केवाइसी फर्म पनि भन्छ है, यसलाई के भन्छ, केवाइसी है। र अब यहाँनिर चाहिँ तपाईले हेरौँ है त। अब सुरुमा अब भर्ने मिति हो 2082 साल 9 महिना 4 गते, यसरी भर्नु होला। त्यसपछि अब यहाँनिर यसमा पनि भर्नु पर्दैन, यसमा पनि कुनैमा भर्नु पर्दैन। अब यहाँनिर एउटा भर्नुपर्छ तपाईको हितग्राहीको खाता नम्बर, डिम्याट नम्बर भन्छ। डिम्याट नम्बर भनेको BOID भनेर बुझ्नु होला। BOID भनेको नै डिम्याट नम्बर हो है। यो कहाँ पाइन्छ? तपाईको मेरो सेयरमा गएर भित्र माई डिटेलमा पनि हेर्न सक्नुहुन्छ। अर्थात् तपाईले खाता खोल्दाखेरि है, तपाईले चाहिँ डिम्याट एकाउन्ट खोल्दाखेरि तपाईलाई चाहिँ दिएको हुन्छ बैंकले, त्यही नै तपाईको BOID हुन्छ। यो 16 डिजिटको हुन्छ है, 16 डिजिटको हुन्छ। अब यो भर्नु पर्यो। सुरुमा 13 बाट सुरु हुन्छ, यो भर्नु होला, अनिवार्य यो चाहिन्छ है। 1300 मैले त्यत्तिकै भरेँ। हितग्राही खाता खोलिएको संस्थाको नाम भनेको छ। यो भनेको हामीले डिम्याट कहाँ खोल्छौँ? हामीले बैंकमा खोल्छौँ है। बैंकमा खोलिसके पछाडि हामीले त्यो बैंकको नाम लेख्नु पर्यो। जस्तै मैले नबिल लेखेँ है, नबिल ब्याङ्क लिमिटेड लेखेँ। त्यसपछि अब यहाँनिर अलिकति तल आउनु होला। अलिकति तल यहाँनिर आइसके पछाडि तपाईँले हेर्नु होला, यहाँनिर चाहिँ यो व्यक्तिगत हो हामीले भर्नुपर्ने। त्यसपछि अब तपाईँको नाम भर्नु पर्यो है त। यहाँनिर तपाईँको चाहिँ अब नाम भर्नु पर्यो, हेर्नु होला यहाँनिर। अब चाहिँ अलिकति तल आइसके पछाडि नाम लेख्नु पर्यो तपाईँको। जस्तै मैले राम नै लेखेँ, राम शर्मा। मैले चाहिँ यो सबै डेमो डिटेल हो है, डेमो हो, एजुकेसनल पर्पजको लागि बुझ्नु होला है, एजुकेसनल पर्पज ओन्ली, एजुकेसनल पर्पजको लागि ओन्ली बुझ्नु होला, यहाँनिर लेखेँ मैले। त्यसपछि अब चाहिँ यहाँनिर राम शर्मा भनेको छ। अब क्यापिटल लेटरमा जस्तै RAM Ram Sharma, एउटा छोड्नु होला, SHARMA, यो आफ्नो नाम है, जसले खोल्ने हो त्यसको नाम। अब जन्ममिति भनेको छ, जन्ममिति यो यसमा राख्नु पर्दैन, विक्रम सम्वतमा राखिदिनु होला। जस्तै 2000 एउटा राखेँ मैले, ऱ्यान्डमली त्यत्तिकै राखेँ मैले, ल यसरी राखेँ। त्यसपछि अब तपाईँले चाहिँ यहाँनिर लिङ्गमा पुरुषमा टिक लाउनु पर्यो, महिला भए महिलामा टिक लाउनु पर्यो, विवाहित भए विवाहितमा टिक लाउनु पर्यो, राष्ट्रियता हामी नेपाली हो, नेपालीमा टिक लाउनु पर्यो। त्यसपछि अब नागरिकता नम्बर भनेको छ, यो पनि ऱ्यान्डमली है, ऱ्यान्डमली मैले त्यत्तिकै एजुकेसनल पर्पजको लागि चाहिँ राखिदिएँ। तपाईँको नागरिकताको माथि टपमा हुन्छ, यो राख्नु होला। जारी जिल्ला तपाईँले कहाँदेखि त्यो तपाईँले गर्नुभएको हो, तपाईँले चाहिँ जस्तै मैले यहाँनिर सल्यान राखेँ है त, सल्यान राखेँ। त्यसपछि जारी मिति भनेको छ, नागरिकताको पछाडिपट्टि हुन्छ, त्यो तपाईँले राख्नु होला। र यहाँनिर मैले जारी मिति राखेँ। राहदानी नम्बर भनेको छ, यो पासपोर्टको लागि हो, यो कुनै पर्दैन, यो लाइन कुनै नभर्नु होला। त्यसपछि अब तल यहाँ आउनुहोस्, यसमा परिचय पत्र किसिम भनेको छ, NID लेख्नु होला है। NID भनेको के हो भनेपछि नेसनल आइडेन्टिटी भनेको है। त्यसपछि परिचय पत्र नम्बर यहाँनिर लेख्नु पर्यो, नअटाउन सक्छ, 1 2 3 4 5 6 7 8, यो कति हुन्छ यसरी लेख्नु होला, केही फरक पर्दैन। जारी गर्ने निकाय कहाँदेखि गर्नुभएको थियो, कहाँदेखि, जस्तै गाउँपालिका अथवा कुनैले जिल्लामै गएर पनि भरेका हुन्छन् त्यहाँनिर, जस्तै अब यहाँनिर सल्यान नै राखिदिएँ मैले। त्यसपछि जारी मिति कहिले भएको त्यो राख्नु होला, यसरी राखेँ मैले। त्यसपछि अब अलिकति तल जाउँ।
अब चाहिँ यहाँनिर हेर्न थायी ठेगाना भनेको छ है त। यो थायी ठेगाना भनेको तपाईको नागरिकतामा जे छ त्यही राख्नुपर्छ है, त्योभन्दा फरक राख्न मिल्दैन। जस्तै प्रदेश कुन हो तपाईले, जस्तै मैले यहाँनिर राखेँ कर्णाली, कर्णाली प्रदेश राखेँ, जिल्ला सल्यान राखेँ। तपाईले नागरिकतामा जे छ त्यही राख्नु होला। हाम्रो चाहिँ गाउँपालिका हो, अब गाउँपालिका तपाईले चाहिँ कुन गाउँपालिका रहेको छ त्यो चाहिँ तपाईले राख्नुहोला। त्यसपछि तपाईले टोल भनेको छ, टोल तपाईले राख्न सक्नुहुन्छ। तपाईले त्यहाँ टोल के छ, तपाईको नाम जे हुन्छ त्यही तपाईले चाहिँ राख्न सक्नुहुन्छ। त्यसपछि वडा नम्बर कति हो त्यही अनुसार तपाईले राख्नुहोला। त्यसपछि अब चाहिँ यहाँनिर चाहिँ जस्तै यहाँनिर मैले बिगारेँ हैन, अब यो बिग्रियो भने तपाईले सिग्नेचर गर्नुपर्छ। यहाँनिर बिग्रिसकेपछि यहाँनिर तपाईले आफ्नो सिग्नेचर गरिदिनु होला है। त्यसपछि अब तपाईले इम्पोर्टेन्ट राख्ने भनेको मोबाइल नम्बर, जस्तै 98097, जस्तै है 98097 डट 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 कति हो त्यो राख्नुलाई इम्पोर्टेन्ट एउटा महत्त्वपूर्ण यो तपाईको यो के भन्छ मोबाइल नम्बर। त्यसपछि इमेल आइडी है, एकदम महत्त्वपूर्ण। जस्तै माथि मैले के राखेको छु ram123@gmail.com। यसरी चाहिँ इमेल आइडी र मोबाइल नम्बर एकदमै काम लाग्छ तपाईलाई चाहिँ। यसमै मेल आउँछ, फोन आउँछ, इमेल आउँछ, सबै कुरा यसमा आउँछ, त्यही भएर त यो ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि अब अलिकति माथि जाउँ। अब अर्को यहाँनिर चाहिँ हामीलाई आएको छ यो पत्राचार गर्ने ठेगाना भनेको के हो। पत्राचार गर्ने ठेगाना भनेको थायी ठेगाना पनि हुनसक्छ, त्योभन्दा अरू पनि हुनसक्छ। मतलब हामी चाहिँ थायी ठेगाना, जस्तै मैले सल्यानबाट मेरो नागरिकता बनेको छ, मैले अहिले काठमाडौँ बसिरहेको छु भने पत्राचार गर्ने ठेगाना काठमाडौँ हुन्छ। तर यो थायी ठेगानामा चाहिँ नागरिकतामा जे छ त्यही हुन्छ, पत्राचार गर्ने ठेगाना चाहिँ मेरो कहाँ हुन्छ, काठमाडौँ हुन्छ। त्यही अनुसार राख्ने। जस्तै राष्ट्र नेपाल भयो, नेपाल प्रदेश कुन हो, जस्तै हाम्रो 6 नम्बर प्रदेश भयो, 6 नम्बर यसरी राख्नु पर्यो। जिल्ला कुन हो राख्नु पर्यो। त्यसपछि यो गाउँपालिका नगरपालिका भन्ने छ, हाम्रो चाहिँ कुमाक पर्छ, यसरी राखेँ मैले। टोल तपाईँले आफ्नो के छ राख्नु पर्यो, वडा नम्बर 7 यसरी राख्नु पर्यो। मोबाइल नम्बर यही दुईटै सेम राख्नु होला, अब मोबाइल नम्बर फरक राख्नु पर्दैन। 98097 डट डट कति हो। त्यसपछि राम इमेल आइडी है मोबाइलबाट चाहिन्छ @gmail.com, यसरी चाहिँ तपाईँले राख्नु पर्यो। यो चाहिँ काम सक्यो यो पेजको काम। त्यसपछि अर्को पेजमा जाउँ। अर्को पेजमा जाँदाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर अब बुवाको नाम भनेको छ, बुवाको नाम नेपालीमा लेख्नु होला है। जस्तै मैले हरि लेखेँ है, हरि नेपालीमै सरी भएन, हरि शर्मा। त्यसपछि एच सबै क्यापिटल HARI Hari, SHARMA यसरी राख्नु पर्यो। अब हजुरबुवाको बाजेको नाम के हो नेपालीमा लेख्नुहोस्। त्यसपछि आमाको नाम भनेको छ, आमाको नाम नेपालीमा यहाँनिर इङ्ग्लिसमा। यति लेखिसके पछाडि पति पत्नीको नाम छ भने, विवाहित हुनुहुन्छ भने तपाईँले यहाँनिर टिक लाउनु होला। पति पत्नीले भर्दै हुनुहुन्छ भने पतिमा टिक लाग्नु होला, पत्नीले भर्दै हुनुहुन्छ भने पतिले भर्दै हुनुहुन्छ पतिमा टिक लगाएर यहाँनिर नाम राखिदिनु होला यहाँनिर, अनि यहाँ इङ्ग्लिसमा लेखिदिनु होला। छोराको नाम छ भने नेपालीमा, यहाँनिर इङ्ग्लिसमा। त्यस्तै गरी अविवाहित छोरीको नाम छ भने छोरीको नाम इङ्ग्लिसमा, बुहारीको नाम छ भने लेख्नु होला। अब विवाहित हो भने ससुराको नाम लेख्नुपर्छ है, ससुराको नाम यहाँनिर लेख्नु पर्यो, यहाँनिर इङ्ग्लिसमा लेख्नु पर्यो। सासूको नाम यहाँनिर पनि लेख्नु पर्यो, विवाहित छैन भने परेन। त्यसपछि अब यहाँनिर अलिकति तल गइसके पछाडि यहाँनिर हेर्नु होला, अब यो पेसागत विवरण भन्ने छ, पेसागत विवरणमा जे हुनुहुन्छ त्यही राख्नु होला। जस्तै हामी विद्यार्थी हो भने यहाँनिर विद्यार्थीमा टिक लाउनु पर्यो, व्यापारी हो भने व्यापारीमा जे छ त्यहीमा यहाँनिर टिक लगाइदिनु होला, अथवा गृहिणी हाउसवाइफ यहाँनिर हाउसवाइफ पनि चाहिँ यहाँनिर टिक लाउन सक्नुहुन्छ। अब यहाँनिर संस्थाको नाम भने विद्यार्थी भए स्कुलको नाम यहाँनिर लेखिदिनु होला। अब यहाँनिर अर्निङ आर्थिक कमाइ भन्ने हुन्छ, यो कमाइमा चाहिँ तपाईँले यसमा लाउँदा पनि हुन्छ, 1 लाखसम्म भनेको छ। अब यो 1 लाखसम्म अथवा यो फ्यामिलीको हो आफ्नो होइन, त्यही भएर यो 1 लाखभन्दा 5 लाख, 1 लाखदेखि 5 लाखसम्म यसमा टिक लाउन सक्नुहुन्छ है त, लाउन सक्नुहुन्छ यो चाहिँ। त्यसपछि अब तल आउनुहुन्छ भने यहाँनिर घटबट गराउने, रकम घटबट गराउन चाहनुहुन्छ गराउनेमा टिक लगाइदिनु होला। खाताको विवरण प्राप्त भन्ने अब जे राख्दा पनि हुन्छ, केही फरक पर्दैन, त्यस्तो मन्थली गराइदिनु होला। हामी कारोबार खासै गर्दैनौँ, यदि कारोबार गर्नुहुन्छ भने चाहिँ तपाईँले यो दैनिक राख्नु होला, एकदम बेस्ट हुन्छ है। यदि कारोबार सेकेन्डरी मार्केटमा तपाईँले ट्रेडिङ गर्नुहुन्छ भने दैनिकमै राख्नु होला। त्यसपछि अब यहाँनिर संरक्षकको विवरण नाबालकको हकमा, यदि तपाईँले आफ्नो छोराछोरीको भर्दै हुनुहुन्छ भने आफ्नो डिटेल यहाँनिर भर्नु पर्यो है। यहाँनिर म तपाईँलाई अलि माथि सार्छु, जस्तै आफ्नो डिटेल यहाँनिर राख्नु पर्यो। यदि तपाईँले छोराछोरीको होइन आफ्नै हो यो भर्दै हुनुहुन्छ भने यो स्वाट्ट काटिदिनु होला, केही गर्नु पर्दैन है। यदि बच्चाको भर्दै हुनुहुन्छ भने आफ्नो डिटेल यहाँनिर राखिदिनु होला।
त्यसपछि अर्को पेजमा यहाँनिर के छ भनेपछि नाबालकको हकमा संरक्षित तथा नाबालकको दुवैको फोटो भनेको छ। नाबालकको अर्थात् आफ्नो बच्चाको भर्दै हुनुहुन्छ भने यहाँनिर आफ्नो फोटो यहाँनिर राख्नुहोला। त्यसपछि तपाईले ल्याप्चे दायाँ बायाँ यहाँनिर चाहिँ राख्नुहोला यसरी। त्यसपछि तपाईको संरक्षकको नाम आफ्नो नाम यहाँनिर राख्नुहोला, सिग्नेचर यहाँनिर गरिदिनु होला। यदि होइन भने आफ्नै भर्दै हुनुहुन्छ भने यहाँनिर केही नगर्नुहोला, स्वाट्ट काट्नुहोला, यो सिग्नेचर चाहिँ गर्नुहोला है, फोटो राख्नु पर्दैन। त्यसपछि अब अर्को यहाँनिर माथि सारे मैले यहाँनिर चाहिँ गैर आवासीय नेपालका लागि भनेको छ। अब यो विदेशबाट आएका व्यक्तिहरूको लागि हो, यो केही गर्नु पर्दैन, यसलाई पनि स्वाट्टै काटिदिनु होला, एउटा सिग्नेचर चाहिँ गरिदिनु होला। यो भने काटेर सिग्नेचर गरेको भनेको मेरो लागि होइन है भनेको हो है, तपाईँले स्वीकार गरेको हो कि यो काटेको भनेपछि काटेर सिग्नेचर गरेको। त्यसपछि अब मुख्य कुरा यहाँनिर बैङ्कको विवरण आउँछ है त। यो बैङ्कको विवरण तपाईँलाई एकदमै काम लाग्ने, एकदमै चाहिने कुरा पनि यो रहेको छ, बैङ्कको विवरण। अब यहाँनिर बचत खाता खोलेका हुन्छौँ हामीले, चल्ती खाता हामीले खोल्न मिल्दैन, संस्थाले खोल्छ चल्ती खाता, व्यक्तिले बचत खाता खोल्छ। बैङ्कको खाता नम्बर भनेको छ, ऱ्यान्डमली मैले राखिदिएँ, तपाईँले त्यही अनुसार राख्नुहोला, कति डिजिटको हुन्छ यसरी चाहिँ राख्नुहोला है त। यहाँनिर कति पनि मिस्टेक नगर्नुहोला यो कुरा। त्यसपछि तपाईँको बैङ्क खाता भएको बैङ्कको नाम भनेको छ, जस्तै मैले अगाडि नबिल राखेको थिएँ, नबिल ब्याङ्क लिमिटेड यहाँ मैले राखिदिएँ है त। यस्तै राख्नुहोला। बैङ्कको शाखाको नाम तपाईँले कहाँ खोल्नु भएको थियो है, कहाँ खोल्नु भएको थियो, जस्तै मैले तुलसीपुर ब्रान्च राखेको थिएँ, खोलेको थिएँ, तुलसीपुर ब्रान्च मैले यहाँनिर राखेँ। तपाईँले जहाँ खोल्नु भएको थियो त्यही चाहिँ राख्नुहोला। यति गरिसके पश्चात अब अर्को काम यहाँनिर इच्छाएको व्यक्ति सम्बन्धी विवरण, इच्छाएको व्यक्ति पनि राख्न सक्नुहुन्छ। यो इच्छाएको व्यक्ति भनेको के हो भनेपछि तपाईँले यदि तपाईँलाई केही भयो भने तपाईँको उसले चाहिँ यो कारोबारको चाहिँ दाबी गर्न पाउँछ, त्यही भएर यो राख्न सक्नुहुन्छ, एकदमै बेस्ट हो राखेपछि। यदि छैन तपाईँले अब मान्छे लग्नु भएको छैन भनेपछि यो स्वाट्ट काटेर यहाँनिर सिग्नेचर गरिदिनु होला। यदि राख्न चाहनुहुन्छ भने जस्तै अब आफ्नो वाइफको राख्न चाहनुहुन्छ अथवा फादरको राख्न चाहनुहुन्छ, सबै आफ्नो फादरको डिटेल भर्नु होला, ल्याब चलाउन पठाउनु होला बुवालाई, त्यसपछि बुवालाई सिग्नेचर गराउनु होला यहाँनिर, त्यो रहेको छ है त। यदि भर्नुहुन्न भने स्वाट्ट काट्नु होला र तपाईँले चाहिँ स्वाट्ट काटेर यहाँनिर आफ्नो सिग्नेचर गरिदिनु होला है त। आफ्नो सिग्नेचर गरेपछि तपाईँले यो काटेको हुँ मैले भन्ने बुझिन्छ। नकाटेर आफ्नो इच्छाको व्यक्तिको राख्नुभयो भने इच्छाको व्यक्तिको नै सिग्नेचर यहाँनिर चाहिन्छ। यो पेज पनि सकियो। अब यहाँनिर चाहिँ एउटा म्याप बनाउनु पर्ने हुन्छ, एउटा म सरस्वती म्याप बनाउँछु है त। ल, यति म्याप बनाइसके पछाडि अब यस्तै बनाउने तपाईँको के कस्तो हुन्छ त्यही अनुसार म्याप बनाउनु पर्ने हुन्छ। जस्तै अब यहाँनिर चाहिँ तपाईँको ब्रोकर छ, यहाँनिर ब्रोकर छ, ब्रोकरको नजिकको एउटा ऊ बनाउनु होला, चोक बनाउनु होला। चोकबाट अब कता कता जान्छ तपाईँको अरू अरू मेन मेन ठाउँ बनाउनु होला, सबै बनाउनु लाग्ने हो भने लामो हुन्छ। यहाँनिर लेखिदिनु होला त्यो चोकको नाम, यहाँनिर पनि त्यो चोकको नाम लेख्नु होला, यहाँको ठाउँको नाम लेख्नु होला, चोकको नाम लेख्नु होला। त्यसपछि मैले यहाँनिर होम बनाएँ है, म यहाँ बस्ने ठाउँको बनाउने हो है। तपाईँ यदि विद्यार्थी हुनुहुन्छ, जस्तै अब तपाईँ सल्यानको विद्यार्थी हुनुहुन्छ, काठमाडौँ पढ्दै हुनुहुन्छ भने सल्यानको बनाउने होइन, जहाँ बस्नुहुन्छ त्यहीँको बनाउने हो, काठमाडौँको नै बनाउने हो। त्यही भएर अब यो होम भयो, यहाँनिर चोक चोक के हुन्छ, नजिकको विद्यालय केही छ भने त्यहाँनिर लेखिदिनु होला। त्यति गरिसकेपछि यो काम कम्प्लिट हुन्छ। एउटा सिग्नेचर यहाँनिर हानिदिन सक्नुहुन्छ, नगरे पनि केही फरक परेन, तर गर्दा एकदम बेस्ट हुन्छ है त। त्यसपछि अब अलिकति माथि जाउँ। अब यहाँनिर चाहिँ आम्दानीको विवरणहरू यताउता यहाँनिर चाहिँ भनेको हुन्छ। जस्तै अब आय स्रोत अनि पैतृक सम्पत्ति भनेर टिक लाउन सक्नुहुन्छ, अथवा तपाईँले अरू घर भाडा कमाउनुहुन्छ अथवा धितोपत्र कारोबार जागिर खानु भएको छ भने पारिश्रमिक तलब भन्ने छ, त्यो टिक लाउन सक्नुहुन्छ, अरू फरक परेन। त्यसै गरी दलाल कम्पनीमा कुनै अन्य कम्पनीमा काम गर्नुभएको छ कि छैन भन्छ, छैनमा टिक लगाइदिनु होला। त्यसपछि कालो सूचीमा पर्नु भएको छ कि छैन भन्छ, छैनमा टिक लगाइदिनु होला। उच्च व्यक्ति हुनुहुन्छ भन्छ, होइन भनिदिनु होला। राजनैतिक व्यक्ति हुनुहुन्छ भनेको छ, छैन भनिदिनु होला। त्यसपछि अब तपाईँ हितकारी व्यक्ति छ भनेको छ, यदि हितकारी व्यक्ति छ भने यहाँनिर तपाईँले राखे एकदम बेस्ट हुन्छ, केही फरक पर्दैन, राखिदिनु होला। जस्तै तपाईँ यहाँनिर टिक लाउनु होला, छ भनेर टिक लाउनु होला, बुवाको नाम राख्नु होला। जस्तै तपाईँको चाहिँ SHYAM Shyam Sharma भने मैले, श्याम शर्मा, यहाँनिर फादर लेख्नु होला, फादर लेखिदिनु होला। यति भयो हैन। अब तपाईँ कुनै कसुरमा कारोबार त्यो हुनुभएको छ, दोषी ठहर हुनुभएको छ भनेको छ, छैन भनिदिनु होला। त्यसपछि यहाँनिर अब अरू केही गर्नु परेन। त्यस्तै गरी यही पेजको अलिक तल जाँदाखेरि यहाँनिर केही फरक पर्दैन, केही गर्नु पर्दैन। अब तपाईँले यहाँनिर एउटा सिग्नेचर गर्नुहोला, एउटा चाहिँ सिग्नेचर गरिदिनु होला, ल्याप्चा लगाइदिनु होला दायाँ बायाँ यहाँनिर हैन। यति गरिसके पछाडि सिफारिसकर्ताको नाम यहाँनिर भनेको छ र यहाँनिर सिफारिसकर्ताको नाममा तपाईँले के गर्नुपर्छ भनेपछि एउटा घरको तपाईँको बुवाको आमाको नाम एउटा राख्नु होला यहाँनिर। जस्तै श्याम शर्मा राखिदिएँ मैले, श्याम शर्मा राख्नु होला। त्यही बुवाको मोबाइल नम्बर है 98097 dot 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 कति हो राख्नु होला। त्यसपछि अलिकति तल यहाँनिर अरू ठाउँ पनि दिएको छ, यो तपाईँले चाहिँ भर्नु पर्दैन, केही नचलाउनु होला, यसलाई नकाट्नु होला है, कार्यालय प्रयोजनले भर्छ, यो कार्यालयले भर्छ। त्यसपछि अर्को पेजमा जाउँ। अब त्यसपछि हामी अर्को पेजमा आइसकेका छौँ। अब आज के बार हो भन्ने कुरा हुन्छ, जस्तै शुक्रबार हो भने शुक्रबार भन्ने हुन्छ, ब्रोकर खुल्छ है शुक्रबार पनि फर्म भर्नको लागि। त्यसपछि चाहिँ अब यहाँनिर यति भइसके पछाडि यो अर्को पेज हो है, यो अर्को पेज हो, त्यो पेज चारवटा पेजमा सकिएको थियो। अब अर्को एउटा छुट्टै पेज पान्ना हुन्छ, त्यसमा भर्नुपर्ने हुन्छ। यो खाली छ नि, यहाँनिर केही नगर्नु होला। यहाँनिर जस्तै अब ठेगाना, आफ्नो थायी ठेगाना है, जस्तै कहाँ बस्नुहुन्छ, थायी ठेगाना यतापट्टि सल्यान 7 यसरी मैले लेखेँ। त्यसपछि अब यहाँनिर यो यसैको ठाउँ हो, खाली दिया हो, थायी ठेगाना भई हाल अब काठमाडौँ बस्दै आएको छु म, काठमाडौँ भन्ने लेखेँ मैले, काठमाडौँ 7 9 जतिवटा भयो त्यो लेख्नु होला। त्यसपछि स्थानमा काठमाडौँ 7 स्थानमा बसोबास गर्ने श्री, अब बाजेको नाम यहाँनिर है, बाजेको नाम जस्तै हरि शर्मा भयो, हरि शर्माको नाति श्री, अब बुवाको नाम लेख्ने है, बुवाको नाम SHYAM Shyam Sharma, Shyam शर्माको छोरा, अब जस्तै 25 वर्षको, 25 लेख्ने, अनि आफ्नो नाम यहाँ लेख्ने है, राम शर्मा, यति लेख्ने। अब यहाँनिर केही परेन, यो काम सकियो। यसको पेजमा सबै यहाँनिर के दिएको छ भनेपछि तपाईँलाई यो टर्म कन्डिसनहरू सबै दिएको छ। यसको लास्टमा आउनु होला, यहाँनिर लास्टमा एउटा सिग्नेचर गरिदिनु होला है, एउटा सिग्नेचर यहाँनिर गरिदिनु होला। त्यसपछि यो अर्कोपट्टि जाऊँ। त्यसपछि म अर्कोपट्टि आएको छु। अब अर्कोपट्टि तपाईँले यहाँनिर दुईवटा मात्रै काम गर्नुपर्छ, एउटा मोबाइल नम्बर लेख्नुपर्छ 98097 डट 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 कति हो लेख्नु होला, र एउटा इमेल आइडी यहाँनिर जस्तै ram123@gmail.com, यति हो तपाईँले राख्ने। अब यहाँनिर अरू केही भर्नु पर्दैन। त्यसपछि यसको अब तल जाउँ, अन्तिममा जाउँ है। यसको अन्तिममा चाहिँ आइसकेको छु म, हेर्नु होला। अब यसको अन्तिममा यस्तो छ। अब यहाँनिर भर्नुपर्ने सबैले धेरैले मिस्टेक गर्नुभएको हुन्छ, यहाँ भर्ने होइन, यो प्रथम पक्ष भनेको ब्रोकर हो, अर्थात् तपाईँले चाहिँ यो यतापट्टिको भर्ने हो। अब व्यक्तिको नाम भनेको चाहिँ व्यक्तिको नाममा तपाईँको नाम भर्ने, अब राम शर्मा, मैले राम इक्जाम्पल दिएर गरेको छु अगाडिबाट। दस्तखत भनेको चाहिँ सिग्नेचर गर्नु होला, एउटा छाप साप केही गर्नु पर्दैन। अब दायाँ र बायाँ ल्याप्चा लाउनु होला। ल्याप्चा लगाइसकेपछि साक्षी भन्ने एउटा घरको मोबाइल नम्बर अथवा कोही साथी लग्नु भएको छ भने यहाँनिर नाम लेखिदिनु होला। यति नाम लेखिसके पछाडि तपाईँको काम कम्प्लिट हुन्छ। यति यहाँ यतापट्टि चाहिँ ब्रोकरले लेख्छ, केही गर्नु पर्दैन, र तपाईँको चाहिँ यो एकाउन्ट सम्पूर्ण रूपमा चाहिँ कम्प्लिट भइसक्यो। यसलाई भन्छ ट्रेडिङ एकाउन्ट अर्थात् ब्रोकर एकाउन्ट भन्छ। र तपाईँलाई चाहिने डकुमेन्ट चाहिँ तपाईँ एउटा नागरिकता लग्नुहोला एक नम्बरमा, त्यसपछि राष्ट्रिय परिचय पत्र लग्नुहोला, त्यस्तै गरी तपाईँको चाहिँ एउटा फोटो लग्नुहोला, त्यसपछि तपाईँको चाहिँ पानीको वा बत्तीको बिल तपाईँले लगेर जानुहोला, अर्थात् त्यो छैन भने भोटर कार्ड काम चल्छ है। पानीको बत्तीको बिल छैन भने तपाईँको भोटर कार्ड भएपछि एकदम काम गरिहाल्छ। यति चाहिँ तपाईँले लगेर जानुहोला। यही नै रहेको छ। भिडियो कस्तो लागेको छ, भिडियो मन परेको छ भने एक लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, र यस्तै खालका भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।